नमस्कार, वडापालिका.कममा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य पाठ प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पद खाली छ। निजामती कर्मचारी विधेयकमा कुलिङ पिरियड सम्बन्धी गडबडीमा संलग्नताको आरोप लागेपछि सभापति रामहरि खतिवडाले पदबाट राजीनामा गरे। सोही कारण अहिले सो पद रिक्त छ। खतिवडाले राजीनामा दिएपछि रिक्त रहेको पदमा सभापतिको खोजी सुरु भएको छ। कुलिङ अफ पिरियड सम्बन्धी त्रुटिमा नैतिक जिम्मेवारी लिँदै सभापति खतिवडाले मंगलबार राजीनामा गरे। सभामुख देवराज घिमिरेले छिटोभन्दा छिटो नाम दिन नेपाली काङ्ग्रेसलाई आग्रह गरिसकेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति नेपाली काङ्ग्रेसको भागमा परेको समिति हो। त्यसै कारण यो समितिमा आफ्नो दावी नरहेको एमालेको भनाइ छ। एमाले दावी नगरेको कारण सो समितिमा काङ्ग्रेसले चाहेको व्यक्तिलाई सभापति बनाउन सक्छ। समितिमा काङ्ग्रेसका खतिवडा सहित 9 जना सांसद छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का तथा दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सोही समितिका सदस्य छन्। महामन्त्री विश्वप्रकाश शर्माले समिति सभापति बन्ने लोभ देखाएको कतिपयको दावी छ। यस्तो दावीको पछाडि कारण छ। कारण के हो भने महामन्त्री शर्माले खतिवडालाई सभापति पदबाट राजीनामा गर्न निकै दबाव दिएका थिए। कुलिङ पिरियड सम्बन्धी गडबडीमा सभापति खतिवडा राजनीतिक र नैतिक रूपमा जिम्मेवार भएको निष्कर्ष काङ्ग्रेसकै सहमहामन्त्री जीवन परियार नेतृत्वको उपसमितिले निकालेको थियो। महामन्त्री शर्माले सो प्रतिवेदन कार्यान्वयनका लागि खतिवडालाई राजीनामा गराउनु पर्ने धारणा काङ्ग्रेस नेताहरूको आन्तरिक बैठकमा गरेका थिए। शर्माले सभापति खतिवडालाई राजीनामा दिन लगाउने र बरु ऐन मौकामा मन्त्री बनाउनु उपयुक्त हुने धारणा राखेका थिए। महामन्त्री शर्माको आन्तरिक दबावपछि सभापति खतिवडाले पदबाट राजीनामा गरेको बताइन्छ। आफू समिति सभापति बन्ने लोभका कारण महामन्त्री शर्माले सभापति खतिवडालाई राजीनामा गर्न दबाव दिएको कतिपयको विश्लेषण छ। हुन त समितिमा सभापति बन्न सक्ने हैसियत राख्ने काङ्ग्रेसका नेताहरू अरू पनि छन्, जस्तो कि संसदीय सुनवाई समितिको सभापति रहेकी ईश्वरी देवी नेउपाने पनि सोही समितिमा छन्। धिलेन्द्र बडु, हृदयराम थानी, अम्बिका बस्नेत, सरिता प्रसाई सहित काङ्ग्रेसका तर्फबाट 9 जना सांसद समितिमा छन्। यसअघि निर्वाचनमा जित्न नसकेका कारण महामन्त्री शर्माले राजकीय जिम्मेवारी पाउन सकेका छैनन्। यसपालि निर्वाचनमा विजयी भए पनि सांसदका रूपमा शर्माको भूमिका प्रभावकारी नभएको आलोचना भइरहेको छ। यही सन्दर्भमा महामन्त्री शर्मा समिति सभापति बनेर आफ्नो क्षमता देखाउने प्रयासमा रहेका बताइन्छ। झापाका माओवादी नेता रेवतराज पुरी गगन दमकको सरकारी जग्गा घोटाला काण्डमा भ्रष्टाचारी ठहर भएका छन्। दमकको सरकारी जग्गा व्यक्तिको नाममा सार्ने गिरोह सञ्चालन गरेको अभियोगमा पुरी दोषी ठहर भएका छन्। दुईवटा मुद्दामा गरी 13 जना सरकारी कर्मचारीलाई प्रभावमा पारी उनले सार्वजनिक पर्ती जग्गा व्यक्तिका नाममा सार्ने धन्दा चलाएको विशेष अदालतले ठहर गरेको छ। उनलाई एउटा मुद्दामा 31,52,55,978 रुपैयाँ र अर्को मुद्दामा 20,83,671 रुपैयाँ गरी 31,73,39,000 रुपैयाँ जरिमाना अदालतले तोकेको छ। विशेष अदालतले उनलाई 1 वर्ष कैद सजाय पनि सुनाएको छ। उनले हडपेको र बेचबिखन गरे गराएको सरकारी जग्गा पनि जफत हुने भएको छ। पुरीले बयानका क्रममा पनि सरकारी सार्वजनिक जग्गा दर्ता गराउने कार्यमा आफ्नो सक्रियता स्वीकार गरेको अदालतले फैसलामा उल्लेख गरेको छ। पुरी स्वयंले आफ्नो, आफ्नो परिवार र अन्य व्यक्ति समेतको जग्गा आफ्नो नाउँमा दर्ता गराई पूर्ण निजहरूलाई हक हस्तान्तरण गरेको तथ्य आफैले स्वीकार गरेको देखिँदा अन्य जोसुकै व्यक्तिको नाउँमा जग्गा दर्ता गरे गराएको भए पनि उक्त कार्यको मुख्य जिम्मेवारी उनले नै वहन गर्नुपर्ने अदालतको ठहर छ। पुरी 2079मा सम्पन्न निर्वाचनमा झापा क्षेत्र नम्बर 5 खमा माओवादीबाट प्रदेश सभा सदस्यको उम्मेद्वार थिए। त्यसबखत उनी एमालेको होमबहादुर थापासँग पराजित भए।
2074मा गगन माओवादीबाटै टिकट पाएर दमक नगरपालिकामा मेयर पदमा प्रतिस्पर्धा गरेका थिए। त्यतिखेर उनी एमालेको रोमनाथ ओलीसँग पराजित भएका थिए। उनी सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भइसक्दा पनि माओवादीका शीर्षस्थ नेताहरूको आसपासमा देखिन छाडेका छैनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुलाकी राजमार्ग अभियानका क्रममा झापा पुग्दा पुरी उनीसँग कुम जोडेर फोटो खिचाउन पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँमा ब्याङ्किङ कसुरमा मुद्दाको चाङ लागेको छ। परिसर प्रमुख विश्व अधिकारीका अनुसार बितेको एक वर्षमा दर्ता भएको 12,915 मुद्दामा 6,553 मुद्दा ब्याङ्किङ कसुरका छन्। सहकारी ठगी, अनुचित लेनदेन, विद्युतीय कसुर, साइबर अपराध र अभौतिक मुद्दा सम्बन्धी अपराधका घटना बढेका छन्। परिसरमा दैनिक 35 मुद्दा दर्ता हुने गरेका छन्। अब 2080-81मा सहकारी ठगीका 26 मुद्दा दर्ता भएकामा अब 2081-82मा 32 मुद्दा परेका छन्। परिसरमा ज्यान मार्ने उद्योगको 140 मुद्दा दर्ता भएको प्रमुख अधिकारीले जानकारी दिए। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझो राख्नेलाई जरिमाना लाग्ने भएको छ। प्रदेश सरकारले आर्थिक ऐन 2082मा त्यस्तो व्यवस्था गरेको छ। उक्त ऐन अनुसार 10 रोपनीसम्म जमिन बाँझो राख्नेलाई 500 रुपैयाँ, 10देखि 20 रोपनी बाँझो राखेमा 1000, 20 रोपनी भन्दा बढी बाँझो राखेमा 1500 रुपैयाँ जरिमाना लाग्नेछ। यो ऐन प्रदेश राजपत्रमा प्रकाशित भएको छ। जमिन बाँझो राख्नेलाई जरिमाना तिराउने कानुन बनाएको कर्णाली प्रदेश सरकारले बाँझो जमिनमा खेती गर्नेलाई भने प्रोत्साहन गर्ने भएको छ। बाँझो जमिनमा खेती गर्नेलाई अनुदान र सहुलियतको व्यवस्था पनि गरिएको छ। प्रदेश सरकारले कर्जा सुविधा पनि उपलब्ध गराएको छ। 5 हेक्टरभन्दा बढी जमिनमा खेती गर्नेको ऋण सम्पूर्ण ब्याज प्रदेश सरकारले तिर्ने प्रबन्ध मिलाएको छ। 5 हेक्टरभन्दा कम क्षेत्रफलमा खेती गर्नेलाई पनि 7देखि 10% सम्म ब्याज अनुदान दिइने व्यवस्था ऐनमा गरिएको छ। अब सार्वजनिक पद धारणा गर्नेले काम सुरु गर्नु अघि नै सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मातहतका सबै निकायलाई पत्रचार गर्दै सम्पत्ति विवरण अग्रिम रूपमा सङ्कलन गर्न निर्देशन दिएको छ। मन्त्रालयले साउन 26 गते सबै गाउँपालिका, नगरपालिका र राष्ट्रिय किताबखाना निजामतीलाई परिपत्र गर्दै निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिफारिसमा यो व्यवस्था लागू गरिएको हो। राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरण नबुझाउने राष्ट्रिय सेवक कर्मचारी बढेको प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले यस्तो कदम चालेको हो। केन्द्रले आर्थिक वर्ष 2080-81मा सङ्घ, प्रदेश र स्थानीय तहका 5504 सरकारी कर्मचारी तथा पदाधिकारीलाई सम्पत्ति विवरण नबुझाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। हस्त, आजको प्रसङ्ग यति नै। हेर्दै गर्नुहोला वडापालिका.com। नमस्कार।